मलाई रुन मन लाग्छ कि।
नरुनुहोस् दिदी।
अनि मेरो बुवाले चाहिँ अब यो छोरीले काम गर्न सक्दैन होइन, आमालाई कति कुट्नु भयो अरे, मेरो आमाले 7 महिनासम्म नुन खानु भएन अरे कि। अनि त्यसपछि नुन नखाँदा पनि बुवाले कुरिनघाटको पुलबाट फालिदिउँ यसलाई, यसले काम गरी खानु सक्दैन भन्नुहुन्थ्यो अरे। म रुखमा चढेर पढ्थेँ, बुवाले फेद काटिदिनुहुन्थ्यो। स्टेज पछाडि बसेर गीत सुन्थेँ, उब्रेको टिप्स मलाई दिन्थ्यो। मैले त्यो परेवालाई पकाउनु दिने भनेको चामल 18 रुपियाँ किलो पर्थ्यो, त्यो परेवालाई दिने भनेर मागेर लिएर आएको चामल मैले भात पकाएर खाएको के। त्यसमा कति ठुल्ठुलो किरा थियो, कति किरा पनि खाएँ होला मैले होइन। भुइँमा सुत्थेँ, कस्तो चिसो भुइँमा मान्छेले अर्काको घरमा बस्नु पर्दा साह्रै दुःख पाएँ। मान्छे मर्ने ठाउँमा मेरो आफन्त आउँदा लगेर सुताउनुहुन्थ्यो। हस्पिटलमा मैले काम गर्थेँ, त्यो हस्पिटलमा मलाई जाए हात छैन भनेर पनि थाहा थिएन कि, कसैलाई पनि थाहा थिएन। अनि त्यहीँबाट गीत सिक्दाखेरि मलाई कति हेला गर्नुहुन्थ्यो क्या। अनि 4 महिनामा मेरो हात पोलेको अरे, खरानीमा खेल्दै जाँदाखेरिमा पोलेको। यसलाई मार्ने मान्छे पाएदेखि 1000 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो अरे कि बुवाले मलाई। जुन बेला कि मेरो घरमा खानेकुरा पाउँथेन, 1000 रुपियाँ दिएर मलाई मार्न लगाउनु भयो अरे कि बुवाले। म रुखमा चढेर पढ्थेँ, बुवाले फेद काटिदिनुहुन्थ्यो। अनि म एकदमै दुःख पाएर अनि बस्नै नसकेर अनि अर्काले दिएको लुगा लगाएर म काठमाडौँ आएको हो कि। अनि त्यति बेला मैले 70 रुपियाँ लिएर काठमाडौँ आएको थिएँ। एउटा अङ्कलले ल्याइदिनु भएको अर्काको घरमा भाडा माझी।
आमाले चाहिँ कतिको साथ?
कुरिनघाटको पुलबाट फालिदिन्छु भन्ने बेलामा फालिदिनु भएको भए मैले यति दुःख त पाउँथिनँ होला नि त होइन। त्यस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो ऐनामा हेरेपछि मेरो हात छैन, मलाई आफैलाई कस्तो फिल लाग्छ, किन बरु मलाई त्यति बेलै एक हात मात्रै किन पोल्यो होला, शरीरै पोलेर बरु मर्न पाएको भए बरु म सन्तुष्टि हुन्थ्यो होला। मलाई धेरै हुन्छ नि कतिचोटि मलाई के लाग्छ नि, घडीहरू हुन्छ नि, अर्को खालको घडी कति लगाउनु मन लाग्छ, त्यो घडी मैले मुखले टोकेर लगाउनुपर्छ, मेरो हातले मिल्दैन। त्यतिखेर मेरो दुइटा हात भइदिएको भए कस्तो लाग्छ। अनि प्रत्येक पल पलमै मेरो दुइटा हात भइदिए जस्तो लाग्छ मलाई। किन न सबै त्यो जुन चिज छैन त्यही चिजको अभाव हुन्छ क्या मान्छेलाई, मलाई त्यही चिज अभाव छ कि। मान्छेले मलाई भन्छ नि, अब माया गर्ने मान्छेहरू हुन्छ नि, दुइटा हात भइदिएको भए केही गर्नुहुन्थ्यो, एउटा हात छ समाजले पनि के भन्ला त्यस्तो पनि भनेछ कि मलाई। त्यस्तो भन्नेहरू पनि छन् कि मान्छेहरू। अनि त्यही भएर मलाई प्रत्येक पल बरु यस्तो कतिचोटि त सुसाइड पनि गर्न खोजेको, तर म सकिनँ होइन। म यस्तो ऐनामा हेरेपछि मेरो हात छैन, मलाई आफैलाई कस्तो फिल लाग्छ, किन बरु मलाई त्यति बेलै एक हात मात्रै किन पोल्यो होला, शरीरै पोलेर बरु मर्न पाएको भए बरु म सन्तुष्टि हुन्थ्यो होला। मलाई धेरै हुन्छ नि कतिचोटि मलाई के लाग्छ नि, घडीहरू हुन्छ नि, अर्को खालको घडी कति लगाउनु मन लाग्छ, त्यो घडी मैले मुखले टोकेर लगाउनुपर्छ, मेरो हातले मिल्दैन। त्यतिखेर मेरो दुइटा हात भइदिएको भए कस्तो लाग्छ। मान्छेले मलाई भन्छ नि, अब माया गर्ने मान्छेहरू हुन्छ नि, दुइटा हात भइदिएको भए केही गर्नुहुन्थ्यो, एउटा हात छ समाजले पनि के भन्ला त्यस्तो पनि भनेछ कि मलाई। त्यस्तो भन्नेहरू पनि छन् कि मान्छेहरू। अनि त्यही भएर मलाई प्रत्येक पल बरु यस्तो कतिचोटि त सुसाइड पनि गर्न खोजेको, तर म सकिनँ होइन। म पछि मेरै काखमा बित्नुभयो बुवा त। हे सपनीमा देखाथे आजै भयो मलाई बहुमूल्य चिस्पा झैँ, बोले हुन्छ बरु मुख फोरेर। दुईटा हात हुनेहरूले त ज्यामी काम गरेर पनि भारी बोकेर पनि खान सक्नुहुन्छ, तर मैले चाहिँ सक्दिनँ कि, किनभने मलाई नै थाहा छ म गर्नै सक्दिनँ। मलाई अहिलेसम्म मेरो आमाले केही काम पनि लगाउनु भएन। त्यसपछि मलाई एकदमै गाह्रो भयो। अनि अब केही त दोहोरी क्षेत्र बाहेक अरू पनि त गर्नु पऱ्यो भनेर मैले रेस्टुरेन्ट सञ्चालन गरेको हो। तर 15-16 वर्षै भइसक्यो मैले दोहोरी साँझबाट नै स्ट्रगल गरेर यहाँसम्म आएको हो। दोहोरी साँझबाटै एल्बमहरू निकालेको। अहिले आकाशको जुन अस्ताउँदै गएको थियो, अस्ताउँदै गएको थियो, रुँदा रुँदा रुँदै उज्यालो भएको थियो, रोएको देखि सपनी। तिमी तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि।
बेलीमाया दिदीलाई चाहिँ स्वागत छ है त।
धन्यवाद हजुरलाई पनि।
धेरै भयो लोकगीत सङ्गीतमा धेरै अग्रज गायिका तपाईँ होइन, तर अहिले चाहिँ आफैले रेस्टुरेन्ट चलाएर पनि बसिराख्नु भएको रहेछ। के त गीत सङ्गीत क्षेत्रलाई चाहिँ चटक्क माया मार्नु भएको हो अथवा के हो?
यस्तो हो, अब यस्तो भयो पहिलाको लकडाउनमा चाहिँ अब जेनतेन अरूबाट होइन यसो सहयोग भयो, खायो नि त हामीले, जे भए पनि राहत लियौँ होइन, धेरैले दिनुभयो, विदेशतिरबाट पनि सहयोग गर्नुभयो, जहाँबाट पनि सहयोग गर्नुभयो। अनि सेकेन्ड लकडाउन भएपछि चाहिँ म एकदम डिप्रेसनै हुन लाग्यो कि, टोलाउने बस्ने, त्यसपछि घरमा मात्रै बसिराख्ने एक कोरो भयो। अनि त्यसपछि अब दोहोरी म त गीत मात्रै गाउने, दुईवटा हात हुनेहरूले त ज्यामी काम गरेर पनि भारी बोकेर पनि खान सक्नुहुन्छ, तर मैले चाहिँ सक्दिनँ कि, किनभने मलाई नै थाहा छ म गर्नै सक्दिनँ। मलाई अहिलेसम्म मेरो आमाले केही काम पनि लगाउनु भएन। त्यसपछि मलाई एकदमै गाह्रो भयो। अनि अब केही त दोहोरी क्षेत्र बाहेक अरू पनि त गर्नुपऱ्यो भनेर मैले रेस्टुरेन्ट सञ्चालन गरेको हो। तर गीत सङ्गीत क्षेत्र त म छोड्दिनँ, किनकि मलाई यही गीत सङ्गीतले नै बेलीमाया भनेर चिनायो होइन, त्यस कारणले छोड्दिनँ।
जस्तो दिदीले धेरै गीतहरू गाउनु भएको छ, तीमध्ये मुसु मुसु नहाँस मायाले भन्ने गीत चाहिँ एकदमै धेरै बजारमा सर्वाधिक हिट पनि रहेको छ र सम्भवतः नेपाली बजारमा सबभन्दा धेरै लाइभ दोहोरी हुने पनि यही भाकामा चाहिँ रहेको छ। यो गीतको चाहिँ अलिकति सम्झना छ, यो गीत गर्दाखेरि होइन अब धेरै मिडियाहरू पनि थियो होला त्यति बेला पनि, इन्टरभ्यूहरू हुन्थ्यो तपाईँको होइन, त्यति बेला पनि धेरै चर्चा परिचर्चा थियो, तर अहिले चाहिँ मिडियाले पनि अलिकति नखोजिएको हो कि भन्ने जस्तो पनि लाग्छ नि।
एकदमै राम्रो भन्नुभयो हजुरले, प्रश्न एकदम राम्रो गर्नुभयो। किनकि त्यति बेला मेरो अडियो भिडियोको थियो भिसिडी, किनकि त्यो के भन्छ सिआरबिटी पिआरबिटी चल्थ्यो कि त्यति बेला चाहिँ। अनि अब गीत मैले पहिला चाहिँ रोएको देखेछ पनि गाएको हो, त्यो पनि एकदमै राम्रो भयो, बजारमा राम्रो चल्यो। अनि मैले फेरि अब तत्कालै त्यसपछि मुसु मुसु गाउने भनेर प्रकाश सपुत, म, शान्ता थापा, देवसागर दाई थापा मगर, हामी चारजनाको संयुक्त प्रस्तुति हो कि। अनि त्यतिखेर त एकदमै अब मिडियामा पनि गयो, खासै वास्ता त अहिलेसम्म मलाई गर्नु नै हुन्न। कतिपय मान्छेहरूले मैले अब कति ठाउँमा अब साइडमा गीत छोप्न जान्छु नि त, अब बोलाउनुहुन्छ, म फेरि ठुलो बन्दिनँ के, आउनु गाउनु आइदिनु न भन्नुहुन्छ। जाँदाखेरिमा एकछिनपछि लिउला है तपाईँहरूको इन्टरभ्यू भन्नुहुन्छ कि, मलाई कस्तो चित्त दुख्छ कि, त्यो चलेकै टिभीहरूले नि मलाई च्यानलले पनि त्यस्तो भन्नुहुन्छ, मलाई थाहा छ कतिजनाले त्यस्तो भन्नुहुन्छ। अनि तर त्यति बेला चाहिँ खासै मिडियाहरूमा पनि गएन म। मेरो मुसु मुसु गीत चाहिँ धेरैजनाले अहिले पनि लाइभ दोहोरी गाउनुहुन्छ। दुःख त कति गर्यो कति गर्यो। यो मुसु मुसु गीतहरू गाउने बेलामा मैले भर्खर स्ट्रगल गर्दै थिएँ त्यति बेला, दोहोरी साँझमा काम गर्थेँ म होइन। अनि मैले आधी तोलाको सुन बनाएको थिएँ, त्यो सुन राखेर अनि त्यसपछि गीत गर्ने, गीत गरेर अनि त्यसपछि त्यो गीत चाहिँ फेरि कार्यक्रम जाने, कार्यक्रममा त अलिअलि त दिइहाल्नुहुन्छ होइन, सहयोग यताउता गर्नुहुन्छ। अनि त्यही पैसाले फेरि सुन निकाल्ने क्या, मैले त्यति दुःख गरेको छु क्या त्यो गीत। अनि म एकदम बिर्सिनै सक्दिनँ, खुसी पनि।
गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? जस्तो तपाईँका गीतहरू चाहिँ बजारमा आउँछन्, त्यसपछि चाहिँ केही समय चल्छन्, त्यसपछि चल्ने जति लाइभ दोहोरीमा चल्छन्, त्यसपछि फेरि स्टप हुने जस्तो जमाना पनि रहेको छ। ठ्याक्कै गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो दिदीको?
म 15-16 वर्षै भइसक्यो मैले दोहोरी साँझबाट नै स्ट्रगल गरेर यहाँसम्म आएको हो। दोहोरी साँझबाटै एल्बमहरू निकालेको। अहिले त बरु यो व्यवसाय गर्न थालेपछि मैले एल्बम निकाल्ने टाइम नभनौँ कि अब केही भनौँ होइन, केही मिलेको छैन। अब गर्नुपर्छ गीतहरू, नयाँ गीतहरू पनि ल्याउनुपर्छ बजारमा भन्ने सोचिरहेको छु।
जस्तो गोर्खामा जन्मिनु भएको तपाईँ होइन, बेलीमाया गोर्खाली हुनुहुन्छ, बेलीमाया पुलामी मगर हुनुहुन्छ तपाईँ, धेरैले चिन्नु पनि हुन्छ। जति बेला चाहिँ तपाईँको समयमा स्ट्रगल गर्नुहुन्थ्यो त्यति बेलाका गायक गायिकाले तपाईँलाई धेरै सम्मान पनि गर्नुहुन्छ, चिन्नु पनि हुन्छ, एकदमै धेरै राम्रो छ। तर धेरैलाई थाहा छ अथवा थाहा पनि छैन, तपाईँ आफैले पनि अघि भनिसक्नु भएको छ, अरूले त दुईवटा हात खुट्टा भएर मजाले काम गरेर खान सक्थे, तर मेरो त्यो अवस्था नभइसकेपछि चाहिँ म अहिले व्यवसाय गर्न लागेँ भनेर भनिराख्दाखेरि दुःखको साथ मैले पनि भने हजुरको एउटा हात चाहिँ पुरै छैन होइन, कसरी भयो त्यो एक्सिडेन्ट थोरै भनिदिनुहोस् न।
यस्तो भयो सानोमा अब हाम्रो त फ्यामिली ठुलो, मेरो फ्यामिली अब मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी, माइली दिदी, दाई। मेरो चाहिँ परिवार अब ठुलो होइन, सानो घर के हाम्रो चाहिँ, जुन कि मेरो घरको आँगनबाट चाहिँ मान्छे हिँड्थ्यो अरे कि, म चाहिँ थाहै छैन मलाई। 4 महिनामा मेरो हात पोलेको अरे, खरानीमा खेल्दै जाँदाखेरिमा पोलेको अरे। फेरि आमा चाहिँ कहाँ जानुभयो हात पोल्ने बेलामा, अब बाहिर ठुलाआमाको घरतिर जानुभएको थियो अरे, अनि त्यति बेला पोलेको अरे। म आउँदा आमा फर्केर आउँदाखेरिमा मेरो हात पोलिसकेको रहेछ अरे।
अनि गर्मीमा बुवा राँची बस्नुहुने, अनि त्यसपछि बुवा आमाले मरेर अनि लैजानु भयो, कलकत्ता लैजानु भयो, राँची लैजानु भयो। त्यहाँ पनि उपचार अब गर्मीको ठाउँमा उपचार के हुन्थ्यो र भएन। अनि त्यसपछि मलाई रुन मन लाग्छ कि। अनि मेरो बुवाले चाहिँ अब यो छोरीले काम गर्न सक्दैन होइन, आमालाई कति कुट्नु भयो अरे, मेरो आमाले 7 महिनासम्म नुन खानु भएन अरे कि।
नरुनुहोस् त्यो।
अनि त्यसपछि 7 महिनासम्म नुन खानु भएन अरे। मेरो आमाले कति दुःख गर्नुभयो मेरो लागि। नुन नखाँदा पनि बुवाले कुरिनघाटको पुलबाट फालिदिउँ यसलाई, यसले काम गरी खानु सक्दैन भन्नुहुन्थ्यो अरे, भन्नुभयो अरे। आमाको मन हो, आमाले कहाँ सक्नुहुन्छ र होइन। अनि सक्नु भएन। त्यसपछि धेरै दुःख गरेँ मैले काठमाडौँ आएर पनि, मान्छेको घरमा भाँडा माझेँ होइन। पछि बुवालाई नै सघाउनलाई काठमाडौँ आएँ। पढ्न पनि धेरै सकिनँ मैले। अनि गीत सङ्गीतमै लाग्दा पनि धेरै दुःख पाएँ मैले। स्टेज पछाडि बसेर गीत सुन्थेँ, उब्रेको टिप्स मलाई दिन्थ्यो। मैले त्यो परेवालाई पकाउनु दिने भनेको चामल 18 रुपियाँ किलो पर्थ्यो। त्यो परेवालाई दिने भनेर मागेर लिएर आएको चामल मैले भात पकाएर खाएको के। त्यसमा कति ठुल्ठुलो किरा थियो, कति किरा पनि खाएँ होला मैले होइन। भुइँमा सुत्थेँ, कस्तो चिसो भुइँमा मान्छेले अर्काको घरमा बस्नु पर्दा साह्रै दुःख पाएँ। मान्छे मर्ने ठाउँमा मेरो आफन्त आउँदा लगेर सुताउनुहुन्थ्यो। हस्पिटलमा मैले काम गर्थेँ, त्यो हस्पिटलमा मलाई हात छैन भनेर पनि थाहा थिएन कि, कसैलाई पनि थाहा थिएन। अनि त्यहीँबाट गीत सिक्दाखेरि मलाई कति हेला गर्नुहुन्थ्यो क्या। अनि च्यातिएको लुगा लाएर बस्थेँ म। गाउँ जाने बेलामा त जम्मा मलाई 500 दिनुहुन्थ्यो त्यो आन्टीले, उहाँले 500 दिनुहुन्थ्यो। 500ले म कुरिङघाटबाट झरेर, गाडीबाट झरेर अनि हिँडेर उकालो उकालो 4-5 घन्टा लाग्थ्यो हाम्रो गाउँमा जानलाई। त्यो
भनेपछि 4 महिना हुँदाखेरि चाहिँ तपाईँले चाहिँ आफूलाई होस नभएर सानो हुन्छ होइन त्यति बेला 4 महिनाको, त्यति बेला चाहिँ हात गुमाउनु भयो, तपाईँलाई थाहा छैन। त्यति बेला चाहिँ बुवाले चाहिँ अब यसलाई फालिदिनु भनेर भन्ने कुरा जब तपाईँले थाहा पाउनुभयो त्यति बेला चाहिँ कतिको दुःख लाग्दो रहेछ। त्यो एउटा आमाले, आमाको जस्तो मन अरूको हुँदैन होइन। आमाले चाहिँ तपाईँलाई होइन मेरो सन्तान हो, जसरी पनि उनले बाँच्छे भनेर चाहिँ तपाईँलाई जुन आश्रय दिएर चाहिँ आज ठुलो बनाउनु भयो, हुर्काउनु भयो। तर जब तपाईँ बुझ्ने हुनुभयो त्यति बेला चाहिँ मलाई बुवाले यस्तो व्यवहार गर्नुभएको रे भनेर भन्ने कुरा जब थाहा पाउनुभयो त्यति बेला चाहिँ कति नराम्रो लाग्यो त?
होइन, मलाई त मेरो बुवाले त मलाई बल्ल मैले बुवाको खुट्टा भाँचेको थियो होइन। बुवा अहिले त हुनुहुन्न, यस धरतीमा हुनुहुन्न, तैपनि मैले उहाँको कुरा गरेँ होइन। अब अस्ति भर्खर अस्ति फागुन 2 गतेले 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो बुवा बित्नु भएको। तैपनि यसलाई मार्ने मान्छे पाएदेखि 1000 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो अरे कि बुवाले मलाई। मलाई त्यस्तो मार्ने मान्छे पाएदेखि 1000 रुपियाँ दिनु, जुन बेला कि मेरो घरमा खाने कुरा पाउँथेन, 1000 रुपियाँ दिएर मलाई मार्न लगाउनु भयो अरे कि बुवाले। म रुखमा चढेर पढ्थेँ, बुवाले फेद काटिदिनुहुन्थ्यो। अनि म एकदमै दुःख पाएर अनि बस्नै नसकेर अनि अर्काले दिएको लुगा लगाएर म काठमाडौँ आएको हो कि। अनि त्यति बेला मैले 70 रुपियाँ लिएर काठमाडौँ आएको थिएँ। एउटा अङ्कलले ल्याइदिनु भएको, अर्काको घरमा भाँडा माझेँ।
आमाले चाहिँ कतिको साथ सपोर्ट माया दिनुहुन्थ्यो त? बुवाले जस्तो भन्नुभयो म पढ्दाखेरि रुख चढ्दाखेरि रुखको फेद काटिदिनुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ मलाई पनि कस्तो धेरै नरमाइलो लाग्यो। आफ्नै छोरीलाई आफ्नै सन्तानलाई बुवाले गर्नुपर्ने व्यवहार त त्यो थिएन, तर आज तपाईँको बुवा यो संसारमा हुनुहुन्न, जहाँ हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। आफ्नो बुवा हो, तपाईँलाई जन्म दिने बुवा हो, उहाँलाई नराम्रो पनि भन्न मिल्दैन। तर ती कुराहरू चाहिँ सबै आज सम्झिँदै गर्दाखेरि चाहिँ कता कता बुवाप्रति चाहिँ माया लाग्छ कि अथवा बुवाले मलाई जे गर्नुहुन्थ्यो आज संसारबाट चाहिँ छोडेर हामीलाई जानुभयो पनि ठिकै छ भन्ने लाग्छ कि अथवा के लाग्छ?
होइन, यस्तो लाग्छ मलाई, त्यति बेला बरु कुरिङघाटको पुलबाट फालिदिन्छु भन्ने बेलामा फालिदिनु भएको भए मैले यति दुःख त पाउँथिनँ होला नि त होइन। त्यस्तो लाग्छ क्या मलाई चाहिँ। ए बरु मलाई आनन्दै हुन्थ्यो। मैले अहिले आएर मैले कति धेरै दुःख भोग्नु पर्दाखेरिमा फालिदिनु भएको भए बरु मलाई ठिक हुन्थ्यो, म आनन्द हुन्थ्यो, त्यस्तो चाहिँ लाग्छ। अब आमाले चाहिँ कति सपोर्ट गर्ने, आमाले त मलाई पढ्नको लागि मेरो छोरीले धेरै पढिदियोस् भनेर अर्काको घरमा ऋण मागी मागी मलाई कलेज स्कुल फी तिर्दिनुहुन्थ्यो आमाले। एकदमै मेरो आमाले त एकदमै सपोर्ट गर्नु। अहिले पनि म मेरो फ्यामिलीको सपोर्ट नभए म यहाँसम्म आउँदै आउँदिनँ थिएँ। त्यति बेला कोठा भाडा तिर्नुपर्छ, गाह्रो हुन्छ, म जान्छु काठमाडौँ, म काम गर्नुपर्छ भन्दा ए पछि आमाहरूको अलिअलि घरमा आम्दानी भयो, सुन्तला बेच्ने यताउता भएपछि अनि नानी म पैसा दिन्छु त घर एक दुई दिन भयो भने बस भन्नुहुन्थ्यो, तर म बस्थेन कि आउँथेँ। मैले जति दुःख गरेर पनि अहिलेसम्म मैले आफ्नो दुःख गरेको भन्दा मैले अरूको एक रुपियाँ पनि लिएको छैन, बरु मैले दिनुपर्छ होइन, मैले नै पाल्नुपर्छ। अब फ्यामिली दिदीबहिनीको बच्चाहरू, अब आफ्नै दिदीबहिनी दिदीहरूको बच्चाहरू छ, भाइको, अब यताउता सबै मैले गर्नुपर्छ, आमालाई पनि हेर्नुपर्छ, तर उहाँहरूको मैले एक रुपियाँ पनि लिएको छैन।
हजुर, कुनै कुनै बेला चाहिँ दिदीलाई लाग्छ कि लाग्दैन जस्तो मेरो हात भइदिएको भए मैले पनि अरूले जस्तै काम गर्न सक्थेँ होला, अथवा दोहोरी नै गाउँदाखेरि पनि म हेपिनु पर्दैन थियो होला भन्ने जस्ता कुरा चाहिँ कुनै कुनै बेला चाहिँ मनमा चाहिँ खेल्छन् कि खेल्दैनन्?
कुनै बेला होइन, मेरो प्रत्येक पल मलाई मेरो यस्तो ऐनामा हेरेपछि मेरो हात छैन, मलाई आफैलाई कस्तो फिल लाग्छ, किन बरु मलाई त्यति बेलै एक हात मात्रै किन पोल्यो होला, शरीरै पोलेर बरु मर्न पाएको भए बरु म सन्तुष्टि हुन्थ्यो होला। मलाई धेरै हुन्छ नि कतिचोटि मलाई के लाग्छ नि, घडीहरू हुन्छ नि, अर्को खालको घडी कति लगाउनु मन लाग्छ, त्यो घडी मैले मुखले टोकेर लगाउनुपर्छ, मेरो हातले मिल्दैन। त्यतिखेर मेरो दुइटा हात भइदिएको भए कस्तो लाग्छ। अनि प्रत्येक पल पलमै मेरो दुइटा हात भइदिए जस्तो लाग्छ मलाई, किन न सबै त्यो जुन चिज छैन त्यही चिजको अभाव हुन्छ कि मान्छेलाई, मलाई त्यही चिज अभाव छ कि। मान्छेले मलाई भन्छ नि, अब माया गर्ने मान्छेहरू हुन्छ नि, दुइटा हात भइदिएको भए केही गर्नुहुन्थ्यो, एउटा हात छ समाजले पनि के भन्ला त्यस्तो पनि भनेछ कि मलाई, त्यस्तो भन्नेहरू पनि छन् कि मान्छेहरू। अनि त्यही भएर मलाई प्रत्येक पल बरु यस्तो कतिचोटि त सुसाइड पनि गर्न खोजेको, तर म सकिनँ होइन। म कतिसम्म कतिसम्म दुःख गर्नै बाँकी छ, अब त्यो सुसाइड गर्छु भनेर नि सकिँदैन नि त। अनि अहिले त अब ठिकै छ भन्नु पऱ्यो, खाएको छु लाएको छु, पहिलाभन्दा त अलि ठिकै छ।
हजुर, आफ्नो काम चाहिँ तपाईँले आफै गर्न सक्नुहुन्छ कि अथवा कसैको सहारा लिनुपर्छ?
मलाई अहिलेसम्म त सहारा चाहिँदैन कसैको पनि, मैले आफै गर्छु, भाँडा माझ्ने, भात पकाउने त अरूले भन्दा मिठो पकाउँछु बरु, दुइटा हात हुनेले बरु त्यस्तो गर्दैनन् होइन। मैले सबै गर्छु, लुगा धुनेदेखि लिएर सबै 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 गर्छु कि मैले कपाल मेकअप गर्ने सबै आफै गर्ने हो, मलाई कसैले केही सहयोग गर्नु पर्दैन अहिलेसम्म त। साडी लगाउनु भन्यो भने 2 मिनटमै लगाउँछु बरु, अरूलाई लगाइदिन्छु बरु। मैले पहिला पहिला चाहिँ बहिनीले लगाइन्थ्यो नजान्दा, अहिले आफै सबै गर्छु मैले, सबै सक्छु।
ठिक छ, अलिकति अप्ठ्यारो लाग्दैन भन्ने यत्रो बेरसम्म हामीले कुरा गऱ्यौँ, तर सरसर्ती हामीले तपाईँलाई झल्यास्स हेर्दाखेरि हात नभएको जस्तो देखिँदैन, तर तपाईँको 5वटा उम्लाहरू मात्रै नभएका हुन् होइन। त्यो भएको भएर चाहिँ दर्शकहरूलाई पनि अलिकति कौतूहलता लाग्न सक्छ। त्यो भएर चाहिँ थोरै तपाईँको मिल्छ भने चाहिँ हात थोरै देखाइदिनुहोस् न क्यामेरामा।
मिल्छ। अब प्रत्येक मिडियामा त मैले मेरो हात छैन भनेर देखाइसकेपछि यसमा त झन् किन नहोला। मैले टिकटकमा पनि मान्छेले त नाच्ने बेलामा हुन्छ नि, तिम्रो हात के भयो एउटा मात्र देखाउँछ अर्को किन देखाउँदैन भन्छन्, भन्नुहुन्छ कि मलाई। मैले देखाउँछु के। अनि टिकटकमा आजभोलि चाहिँ मैले देखाएरै खुलेरै बोल्छु, किनकि पहिला पहिला यसरी खुलेर बोल्ने हजुरहरू जस्तो मिडियाहरू भइदिएको भए अहिलेको जस्तै भाइरल, पहिलाको चाहिँ भाइरल हुन्थ्यो होला कि, तर त्यतिखेर मलाई पनि अड लाग्ने, अब देखाउन नहुने कि देखाएर पनि के हुन्छ होला र जस्तो लाग्ने कि, कसैले के हुन्छ होला र जस्तो लाग्ने। अनि अहिले त म केही लाग्दैन, देखाउँछु, बोल्छु, मान्छेहरूलाई पनि भन्छु मेरो हात छैन यस्तो सबै भन्छु।
अहिले चाहिँ तपाईँको 5वटा उम्ला मात्रै छैन होइन त, यहाँनिर ठ्याक्कै अलिकति सानो पनि रहेछ उताको हातभन्दा यताको अलिकति लामो र छोटो छ है।
लामो र छोटो छ।
कतिको माया लाग्छ यो देब्रे हातको चाहिँ तपाईँलाई? जस्तो हुन्छ नि दाहिने हातले त सबै काम गर्न सकिन्छ होइन, तर देब्रे हातको जुनमा चाहिँ 5वटा उम्लाहरू छैनन्, जुनको चाहिँ तपाईँलाई अभाव हुन्छ, त्यो हातको चाहिँ माया अझै बढी लाग्छ हामीलाई। जे चिज अलि आफ्नो नराम्रो छ त्यसको माया लाग्छ, तपाईँलाई चाहिँ त्यो हातको कतिको माया लाग्छ?
लाग्छ नि, यस्तो यो ठोकिन्छ कि यो औँला यहाँ ठोकिँदा त्यो पुरै यो सबै शरीरै भुतुक्कै म मरेको जस्तै हुन्छ कि मलाई, त्यो करेन्ट लागे जस्तै हुन्छ, दुख्छ कस्तो, कति धेरै जोगाउनु पर्छ। अनि पानी पर्दाखेरिमा अलिअलि चिसो लाग्दा दुख्छ। अनि यसमै त्यो अस्ति कोरोनाको खोप लगाएको अहिलेसम्म पनि 1 महिना भइसक्यो, फेरि दुख्छ क्या मलाई। यो कमजोरी भएरै दुखेको हो क्या मेरो, किनकि मेरो जन्म होइन नि त यस्तो भएको, मेरो पोलेको हो नि त। अनि पोलेको घाउ भएर अलिक दुख्छ, दुखिरहन्छ अहिले पनि कस्तो झटझट लुक्छ लुच्छ। अनि अप्ठ्यारो भयो भने यताउता काम गर्न अप्ठ्यारो भयो भने पनि दुख्छ। तर मलाई सघाउने नानीहरू दिदीको छोरीहरू दुइटा छ, माइली दिदीको छोरीहरू दुइटा छ, केही गर्न लगाउँदैन, तर मेरो किन गर्दै होला, म आफै गर्छु मेरो काम जस्तो लाग्छ क्या। नानीहरूले सघाउँछ अहिले चाहिँ। अब दिदीबहिनीको छोराछोरीहरू भएर पनि आफ्नो छ, आफ्नो भए पो सधैँ बसेर अब उनीहरू पनि पढाइ लेखाइ भएको मान्छे गइहाल्छ छोडेर, अब एक्लै हुन्छ।
अहिले कुरा बुझ्ने भइसक्नु भएको छ, उमेरको हिसाबले पनि मेरो दिदी सम्मानको हुनुहुन्छ तपाईँ होइन। त्यति बेला चाहिँ आमाले भन्नु हुँदैन थियो जब 4 महिनाको हुनुहुन्थ्यो तपाईँ, त्यति बेला चाहिँ लडेर अथवा खेल्दाखेरि बच्चाहरूको खेल्ने समय हो त्यति बेला भनेको बिस्तारै उठ्ने वरिपरि उल्ट्याङ पल्ट्याङ गर्ने समय हो। त्यति बेला चाहिँ भन्नु हुँदैन थियो आमाले चाहिँ जब आगोले पोल्नुभयो त्यति बेला चाहिँ हामीले हातलाई बचाउन धेरै कोसिस गऱ्यौँ तर सकेन अथवा के भन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
आमाले त 5वटै औँला झरेको रे कि एकैचोटि एकैचोटि यस्तो गरेको बेलामा झरेको रे। आमा त बेहोस हुनुभएको रे। जोगाउनु त कति खोज्नुभयो कति खोज्नुभयो नि। कसको आमालाई चाहिँ आफ्नो छोराछोरी नराम्रो होस् भन्न चाहन्छ र होइन, सबै आमालाई राम्रो होस् मेरो छोराछोरी भन्ने चाहन्छ नि त। तर मलाई आमाले भन्नुहुन्छ यस्तो समाउने, यसरी समाउँदा समाउँदै 5वटै औँला झऱ्यो रे। अनि त्यसपछि मलाई खाना खुवाउने बेलामा माइली दिदी, ठुलो दिदी, दाइ, आमा, बाउ पालै पालो खाना खुवाउनु पर्ने। अब म त भर्खर हो खेल्ने बेला हो नि त, अब त्यो तातो हातमा त्यसरी तातो भातमा हात हाल्नु जान्छ भनेर एकदमै उ गर्नुहुने के मलाई जोगाउनलाई के धेरै जोगाउनु भयो।
जब तपाईँ बुझ्ने हुनुभयो, गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो, त्यति बेला चाहिँ बुवाको माया चाहिँ पाउनुभयो कि पाउनु भएन ठुलो भइसकेपछि चाहिँ?
पछि त मेरो बुवाको खुट्टा भाँचियो, त्यसपछि उपचारको लागि मैले सबै सहयोग गर्दाखेरिमा मेरो साइला छोरा भन्नुहुन्थ्यो होइन, ठिकै लाग्थ्यो। अब हो पहिला यस्तो भन्नुभएको थियो, अहिले त हजुरको लागि मैले धेरै दुःख गरेको छु भन्थे। माया लाग्थ्यो किन नलाग्नु, पछि मेरै काखमा बित्नुभयो बुवा त,
जसलाई हेला गर्नुहुन्थ्यो बुवाले लास्टमा तपाईँकै काखमा।
मेरै काखमा बित्नुभयो।
ओके, अब अहिले केही हदसम्म तपाईँ सफल पनि भइसक्नु भएको छ, आफैले अहिले चाहिँ रेस्टुरेन्ट खोलेर पनि बसिसक्नु भएको छ। किनभने जब अरूले सरह काम गर्न सकिन्न त्यसपछि आफैले पनि आफ्नो एउटा बाटो चाहिँ अपनाउनुपर्छ, जुन चाहिँ एकदमै भविष्यको लागि पनि राम्रो हुने खालको व्यवसाय गर्नु पनि भएको छ। व्यवसाय एकदमै धेरै फर्स्ट हाउस, हामी पनि यही कामना गर्न चाहन्छौँ। र थोरै गीत सङ्गीतको पनि कुराकानी गरौँ। गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ तपाईँको इतिहास पल्टाउने हो भने 15-16 वर्ष भइसक्नु भएको छ। त्यो भनेको कुनै छोटो समय पनि होइन। 15-16 वर्षमा पुग्नेहरू जति अथवा उनीहरू जति धेरै अगाडि पनि हुनुहुन्छ। तपाईँसँगै सहकार्य गर्नुभएका समकालीन साथीहरू आज एकदमै ठुलो ठुलो ठाउँमा हुनुहुन्छ, तर तपाईँ पछि पर्नुको चाहिँ कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब जति बेला पनि गीत गर्ने भन्यो होइन, अब जसले पनि अब धेरै पैसा लाग्छ नि त गीत गर्नलाई त, अनि गीत गर्ने भन्यो अनि अलिक धेरै पैसा माग्ने, अनि त्यसपछि अब गीत राम्रो नगरिदिने। अब मैले गीतहरू त थुप्रै गरेको छु नि, अनि त्यो गर्दाखेरिमा अनि आफै गर्छु भन्दै बस्दै बस्दै गर्ने गर्दा गर्दै अब यस्तै भयो। अब गर्छु गीत त, के पैसा लगानी जति गरे पनि परे पनि गर्छु।
हजुर हुन्छ, दिदीको चाहिँ एकदमै धेरै लाइभ दोहोरी बज्ने मुसु मुसु नहाँसा मायाले भन्ने चाहिँ एक टुक्का चाहिँ हामी सुन्छौँ नि है अहिले।
ए हुन्छ। हे सपनीमा देखाथे आजै भयो मलाई बहुमूल्य चिस्पा झैँ, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
तपाईँले चाहिँ जब सिक्री राखेर यो गीत गाउनुभएको थियो, सायद तपाईँको त्यही मेहनतलाई देखेर होला भगवान्ले पनि यो गीतलाई धेरै हिट पनि बनाइदिनु भयो होइन। यो गीत आफैमा एकदमै धेरै राम्रो छ, शब्दहरू एकदमै राम्रो छ, त्यही माथि सर्वाधिक बजारमा पनि एकदमै धेरै लोकप्रिय पाएको गीत पनि हो। यी गीतहरू गर्दाखेरि र गीत सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूबाट चाहिँ युज हुन परेको कुरा अथवा युज भएका कुराहरू चाहिँ हामीले चाहिँ धेरै बजारमा सुन्दै पनि आएका छौँ। त्यो चाहिँ तपाईँमा चाहिँ तपाईँले चाहिँ भोग्नु पऱ्यो कि परेन त्यो सबै समस्याहरू चाहिँ?
यस्तो भयो मेरो चाहिँ अब दीपसागर थापा मगर दाइ चाहिँ मेरो गाउँ, हामी गाउँपालिका छुट्टै भए पनि दाइले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अनि दाइसँगै गीत गरेँ दुईवटा रोएको देखेँ सपनी, मुसु मुसु नहाँस मायाले, गाउँमा घर बेसीमा धन्सार, तिनवटा गरेँ नि त। अनि त्यस्तो म केही हुन परेन, त्यो कसैबाट पनि त्यस्तो हुनै पाएन कि मैले त्यो ठाउँै पाएन कि मैले। कतिपय ठाउँमा अब पैसाको अभाव भयो होला होइन, लगानी गर्ने बेलामा कतै अप्ठ्यारो केही पर्दाखेरिमा सहयोग भयो होला, नत्र त्यस्तो युज भन्ने त म हुनै पाएन।
मलाई त्यही खुसी लाग्छ, किनकि मैले केही नभएर म निशान्त म सफा मनले मेरो गीत म गरेको भएर मैले दुःख त्यो दिनदेखिको दुःखको भएर मेरो गीत मलाई अहिलेसम्म मलाई बेली मायाले गाएको हो भन्ने म हो नि त। मैले मुसु मुसु कसले गाएको भने त अहिले लाइभ दोहोरी गाउनेहरूलाई त थाहा छैन नि, तर लाइभ प्रत्यक्ष गाउने त म हो नि त। म शान्ता दिदी हुनुहुन्छ, दुईजनाले गाएको हो। अब केटीमा केटामा प्रकाश सपुतले पनि पहिलोचोटि गाउनु भएको हो यो गीत, अनि नाच्नु पनि भएको हो यो गीत। अनि हाम्रो दीपसागर दाईको त अब थुप्रै गीतहरू थियो होइन। अनि मैले चाहिँ दोस्रो गीत हो यो मेरो मुसु मुसु। मैले पुरै मन सफा, मेरो मन सफा भएर मैले मान्छेलाई कसैलाई केही नभएको, कतै कसैबाट लगानी मैले लिन नपरेको भएर मात्रै मलाई यो गीत राम्रो भयो होला जस्तो लाग्छ कि। मलाई कसैबाट युज भएन। मलाई बरु कार्यक्रममा लानुभयो, राम्रै गीत गायो भने बरु भने भन्दा बढी पारिश्रमिक दिएर पठाउनुहुन्थ्यो कि यो गीत गाउने बेला के, यस्तो राम्रो थियो। अहिले
दर्शकहरूबाट र यो साङ्गीतिक क्षेत्रमा लागेका अग्रजहरूबाट चाहिँ माया गर्थ्यो कि तपाईँलाई अथवा दया गर्नुहुन्थ्यो? जस्तो कि कसैले त कसैको कमजोरी थाहा पायो भने मायाभन्दा धेरै पनि दया गर्ने पनि नेपाली समाजमा चाहिँ त्यो पनि रहेको छ। तपाईँले चाहिँ के पाउनुहुन्थ्यो? जस्तो जति पनि गीत सङ्गीत क्षेत्रमा लागेका अग्रज हस्तीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई माया गर्नुहुन्थ्यो तपाईँको कला देखेर, अथवा यी बहिनीको हात छैन यिनलाई दया गर्नुपर्छ भनेर चाहिँ गीत दिएका अथवा त्यस्ता केही भएका छन्?
उहाँहरूसँग म नजिकै पर्न परेको छैन, अहिलेसम्म म नजिक पर्दिनँ, किनकि उहाँहरूले भन्नुहुन्छ अब खुसखुस कुरा गर्नुहुन्छ यो फल्नाको बेलीको हात छैन, पछि पछि थाहा पाउनु भएको हो नि त, पहिला होइन नि त। पहिला त म मैले कहिल्यै देखाएर हिँडेन कि जब म प्रतिष्ठानमा आबद्ध भएँ त्यतिखेर मेरो हात छैन भन्ने कसैलाई थाहा थिएन। अनि पछि पछि त अब म युज हुन नि पाएन, उहाँहरूले मलाई दया पनि गर्न पाएन। म आफ्नो ठाउँमा म आफै काम गरिराखेँ। मैले ललितपुर रोदी क्लबमा मैले 8 वर्ष एकै ठाउँमा काम गरेको दोहोरीमा, त्यहाँबाट काम गरेर मैले अरू ठाउँमा त्यति धेरै गरेको छैन। मैले त्यही ठाउँमा म स्ट्रगल भएँ, त्यही ठाउँबाट बेली माया भनेर चिनिएँ। अन्त त अरू त कसैले केही दया नि गर्नु परेन, युज पनि गर्नु पाएन।
ठिक छ, आज केही हदसम्म गीत सङ्गीत क्षेत्रमा र व्यवसायमा पनि केही हदसम्म अग्रजको गायिकाको रूपमा त छँदैछ, त्यही माथि अलिकति सफल पनि हुनुहुन्छ व्यवसायमा पनि। तपाईँ आफ्नै रेस्टुरेन्ट पनि रहेको छ नयाँ बसपार्क गङ्गबुभन्दा भित्रपट्टि, त्यसको बारेमा पनि थोरै अगाडि पनि दर्शकहरूलाई हामीले हाइलाइट पनि देखाइसकेका छौँ। थोरै रमाइलो प्रसङ्गतर्फ जाउँ। अहिलेसम्म अनम्यारिड हुनुहुन्छ किन?
त्यस कस्तो अप्ठ्यारो प्रश्न सोध्नु भएको। मलाई चाहिँ के लाग्छ भने बिहे गरेर कोही ठुलो केही हुनेवाला छैन कि, हुन त हो पछि गएर साथ दिने चाहिन्छ, तर पनि त्यो दुःख सुख भनेको अब बिहे गरेर अब त्यति बेला नै मैले बिहे गरेको भए बुढाको अन्डरमा बस्नु पर्थ्यो होइन, गीत सङ्गीतमा नलाग्न दिन्थेन कि, अब कतै कार्यक्रममा जान पाउँदैन भन्नुहुन्थ्यो कि। तर अहिलेसम्म एक्लै बसेको छु, मलाई कसैको केही पनि बिहे त अब राम्रो आफूलाई बुझ्ने भयो भने गर्ने, नभए त नगर्ने।
हजुर, मन पराउनेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मन पराउने त होला नि, कति कति मन पराउने त अब मलाई भन्न सक्नु कसैले भन्ने छैन मन पर्यो भनेर।
हजुर, तपाईँलाई चाहिँ आजसम्म कोही मन परेन भनेपछि?
अब मन पर्ने मान्छेहरू राम्रो जति हाम्रो हुँदैन, हाम्रो जति राम्रो हुँदैन, त्यही त हो नि। अब मैले मन पर्यो भनेर हुँदैन कि उहाँहरूले मन पराउनु पर्यो त्यस्तो।
हजुर, हुन्छ ल, ठिक छ। धेरै रमाइलो रमाइलो कुराकानी पनि भयो र सँगै तपाईँको विगतमा घटेको घटनाहरू चाहिँ धेरै दर्शकहरूलाई थाहा पनि थिएन, त्यो कुरा चाहिँ आज छर्लङ्ग पनि भएको छ। र अन्तिममा पनि छौँ हामी कुराकानीको, अन्तिममा तपाईँको एउटा कुनै एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
रोएको देखेछ पनि गाउन चाहन्छु, जुन गीत चाहिँ दीपसागर दाइले र मैले गाएको हो। आकाशको जुन अस्ताउँदै गएको थियो, अस्ताउँदै गएको थियो, रुँदा रुँदा रुँदै उज्यालो भएको थियो, रोएको देखे सपनी। तिमी तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि। तिमी तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि।
कति मिठो गीत अनि कति मिठो स्वर होइन। अन्तिममा छौँ, धेरै दर्शकले हेरेर पनि बसिराख्नु भएको छ। अब आगामी दिनहरूमा होइन तपाईँको चाहिँ होटल एकदमै धेरै फस्टाउँदै पनि जाओस्, हामी पनि त्यही कामना गर्न चाहन्छौँ र छिट्टै चाहिँ दिदीको चाहिँ स्वरमा रहेको गीत पनि बजारमा चाहिँ आएको हेर्न अनि सुन्न पनि पाओस् र दर्शकहरू पनि पक्कै पनि प्रतीक्षारत पनि रहनु पनि हुनेछ, किनभने यति मिठो स्वर भएको गायिका 15 वर्षदेखि गीत सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ। त्यो भएको भएर केही हदसम्म सफल पनि हुनुभएको छ भने केही हदसम्म अझै स्ट्रगल गर्नुपर्ने दिनहरू पनि रहेका छन्। र अन्तिममा छौँ, धेरैले हेरेर बसिराख्नु भएको छ, अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा अगाडि त जुम टिभी नेपाल, त्यसै गरी टुडेस टिभी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू उहाँदेखि कहाँदेखि मेरोमा आइदिनु भयो, मलाई माया गरेर अनि यस्तो यत्तिको मलाई यदि माया गरेर दिदी तपाईँको इन्टरभ्यू लिनुपर्छ है, भोलि आज बोल्नुपर्छ है भन्ने त हजुर मात्रै हो। एकदमै खुसी लाग्यो मलाई। हिजोदेखि नै मैले सोचिरहेको थिएँ यस्तो भन्ने बहिनी पनि हुनुहुँदो रहेछ, किनकि मलाई पनि खोज्ने मान्छे हुँदो रहेछ भन्ने सोचेको थिएँ। अनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई माया गरिदिनु होला। हामी टुडेस टिभी अनि जुम टिभीलाई धेरै धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। त्यसै गरी मिठो बोलेछ भने पनि मिठो भनिदिनु होला, नमिठो बोलेकोमा पनि मिठो मानेर सुनिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई पनि।